के तपाईलाई थाहा छ इलन मस्क, बिल गेट्स, वारेन बफेट, स्टिभ जब्स र ज्याक मा जस्ता 5 महान व्यक्तिहरूमा एउटा यस्तो साझा सुपर पावर छ जुन तपाईँ र ममा पनि हुन सक्छ। यी 5 जनाको क्षेत्र फरक होला, तर यिनीहरूलाई संसारकै शक्तिशाली र सफल बनाउने सूत्र भने एउटै छ। त्यो हो उनीहरूका 5वटा साना तर अचुक बानीहरू। आजको यो भिडियोमा हामी ती 5 रहस्यहरू खोल्नेछौँ जसले गर्दा इलन मस्कले रकेट बनाए, ज्याक माले अलिबाबा ठड्याए र स्टिभ जब्सले संसारको प्रविधि बदले। विशेष गरी नम्बर 5 को बानी यस्तो छ जसको अभावमा बाँकी 4वटा बानीले पनि काम गर्दैनन्। के तपाईँ आफ्नो जीवन बदल्न तयार हुनुहुन्छ? आउनुहोस् ती 5 सुपर पावर बानीहरू विस्तारमा जानौँ। संसारका सबैभन्दा सफल व्यक्तिहरूमा हुने 5 साझा सुपर पावर बानीहरू। नम्बर 1, पढ्ने बानी। के तपाईलाई थाहा छ संसारका शीर्ष अरबपतिहरूमा एउटा यस्तो साझा बानी छ जुन हामी जो कोहीले आजैबाट सुरु गर्न सक्छौँ? त्यो हो किताब पढ्ने बानी। हामी सोच्छौँ उनीहरू धनी भएर किताब पढेका हुन्, तर वास्तविकता के हो भने उनीहरूले धेरै पढेका हुनाले नै आज त्यो उचाइमा पुग्न सफल भएका हुन्। आउनुहोस् संसारका केही सफल व्यक्तिहरूको पढ्ने बानीबारे चर्चा गरौँ। नम्बर 1, इलन मस्क। विश्वकै सफल उद्यमी मस्कलाई एकपटक पत्रकारले सोधेका थिए, तपाईले रकेट बनाउन कसरी सिक्नुभयो? उनले सिधा जवाफ दिए, मैले किताब पढेँ, किताब पढेरै मैले रकेट बनाउन सिकेँ। उनी सानैदेखि दिनको 10 घण्टासम्म पढ्ने गर्थे र आज पनि उनको यो बानी कायमै छ। 2. वारेन बफेट। सेयर बजारका बादशाह मानिने बफेट पनि किताबका ठूलो शौखिन हुन्। उनी अहिले पनि आफ्नो दिनको 80% समय पढ्न र सोच्नमा बिताउँछन्। उनी भन्छन्, हरेक दिन 500 पाना पढ्नुहोस्, ज्ञान यसरी नै चक्रवर्ती ब्याज जस्तै बढ्दै जान्छ। 3. बिल गेट्स। माइक्रोसफ्टका संस्थापक बिल गेट्सले वर्षमा करिब 50वटा पुस्तक पढ्छन्। उनको घरको पुस्तकालय कुनै ठूलो सार्वजनिक पुस्तकालयभन्दा कम छैन। 4. स्टिभ जब्स। एप्पलका संस्थापक स्टिभ जब्स गुणस्तरमा विश्वास गर्ने पाठक र गहन पाठक थिए। उनी एउटै किताबलाई बारम्बार पढ्थे र त्यसलाई जीवनमा उतार्थे। उनलाई प्राय दर्शन, अध्यात्म र कवितामा निकै रुचि थियो। उनको मनपर्ने किताब अटोबायोग्राफी अफ अ योगी, परमहंस योगानन्द हो। यो किताब उनले आफ्नो जीवनमा हरेक वर्ष एक पटक पढ्ने गर्थे। उनले पढेका दार्शनिक किताबहरूले नै उनलाई एप्पलका उत्पादनहरू सिम्पल र सुन्दर बनाउन सिकाए। 5. ज्याक मा। अलिबाबाका मालिक ज्याक मा धेरै पढ्दैनन् भन्ने धेरैलाई लाग्न सक्छ, तर यो सत्य होइन। उनी छानेर मात्र पढ्ने स्वभावका छन्। उनको मनपर्ने विषय चिनिया मार्शल आर्ट्स, कुङफु र उपन्यासहरू हुन्। उनी भन्छन्, मार्शल आर्ट्सका किताबहरूले मलाई व्यवसायमा कसरी लड्ने, कसरी रणनीति बनाउने र कसरी टिमलाई जोगाउने भन्ने सिकाए। पढ्नु किन आवश्यक छ? कानी र काइजेनको मन्त्र। विश्वप्रसिद्ध सफलता कोच टोनी रबिन्सले एउटा शब्द प्रयोग गर्छन्, कानी, अर्थात् निरन्तर र कहिल्यै अन्त नहुने सुधार। जापानीहरू यसलाई काइजेन भन्छन्।
पढाइले केवल जानकारी मात्र दिँदैन, यसले कल्पना शक्ति बढाउँछ, एकाग्रता अर्थात् फोकस बढाउँछ, मोबाइलको नोटिफिकेसन्सबाट टाढा रहेर गहिरो सोचमा डुब्न सिकाउँछ, अनुभव उधारो दिन्छ। कुनै लेखकले 30 वर्ष लगाएर सिकेको अनुभव तपाईले 3 दिनमा एउटा किताब पढेर प्राप्त गर्न सक्नुहुन्छ। पढ्ने बानी कसरी बसाल्ने? सजिला उपाय। यदि तपाईलाई किताब देख्दा निन्द्रा लाग्छ वा अल्छी लाग्छ भने यी उपायहरू अपनाउन सक्नुहुन्छ। सानो लक्ष्य राख्नुहोस्। दिनको मात्र 5-10 पाना पढ्ने लक्ष्यबाट सुरु गर्नुहोस्। रुचिको विषय छान्नुहोस्। यदि तपाईलाई पैसा कमाउन मन छ भने फाइनान्सका किताब र कथा मनपर्छ भने फिक्सनबाट सुरु गर्नुहोस्। मोबाइलको साटो किताब। बिहान उठ्ने बित्तिकै सामाजिक सञ्जाल चलाउनुको साटो 10 मिनट किताब पढ्नुहोस्। किताब सधैँ साथमा राख्नुहोस्। ट्राफिक जाममा होस् वा कसैलाई पर्खदा मोबाइलको साटो किताब निकाल्नुहोस्। नोट्स बनाउनुहोस्। आफूले सिकेका महत्त्वपूर्ण कुराहरू डायरीमा टिप्ने गर्नुहोस्। सफल मान्छेहरूले विद्यालयको औपचारिक पढाइ बीचमै छोडेका हुन सक्छन्, ड्रपआउट्स, तर उनीहरूले कहिल्यै सिक्न अर्थात् लर्निङ छोडेनन्। छनोट तपाईँको हो। नम्बर 2, असफलतालाई गुरु मान्ने क्षमता र जोखिम मोल्ने क्षमता। सफल र औसत व्यक्तिबीचको सबैभन्दा ठूलो भिन्नता नै असफलतालाई हेर्ने दृष्टिकोण हो। सफल व्यक्तिहरू यसलाई सिक्ने अवसर मान्छन्।
इलन मस्क। जब रकेटहरू आकाशमै विस्फोट भए, स्पेस एक्सका सुरुवाती 3वटा रकेटहरू खरानी भए। मस्कले आफ्नो जीवनको अन्तिम पुँजी त्यसमा लगाएका थिए, तर उनले हरेक विस्फोटबाट पाठ सिके र चौथो पटकमा इतिहास रचे। स्टिभ जब्स। आफैले सुरु गरेको कम्पनी एप्पलबाट निकालिनुभन्दा ठूलो अपमान के होला? तर जब्सले त्यसलाई आफ्नो जीवनको सबैभन्दा रचनात्मक समय बनाए र पछि एप्पलमा फर्किएर आइफोन जस्तो क्रान्तिकारी प्रविधि संसारलाई दिए। वारेन बफेट। हार्वर्डले अयोग्य भनेर निकालिदिँदा उनी निकै दुखी भए, तर त्यही असफलताले गर्दा उनले कोलम्बिया विश्वविद्यालयमा भर्ना लिए, जहाँ उनको भेट आफ्नो गुरु बेन्जामिन ग्राहमसँग भयो। बिल गेट्स। माइक्रोसफ्ट अघिको फ्लप कम्पनी ट्राफोडाटाबाट उनले सफ्टवेयर कसरी बनाउने र व्यापार कसरी गर्ने भन्ने आधारभूत कुराहरू सिके। ज्याक मा। अस्वीकारका राजा ज्याक मालाई केएफसीमा 24 मध्ये 23 जना छानिँदा उनी मात्र एकजना रिजेक्ट भएका थिए। प्रहरी सेवामा पनि उनी छानिएनन्। हार्वर्डले उनलाई 10 पटक रिजेक्ट गर्यो, तर उनले हार नमानी 31औं पटक प्रयास गरेकै कारण आज अलिबाबा सफल भयो। उनी भन्छन्, "Today is cruel, tomorrow is crueler, but the day after tomorrow is beautiful." Number 3, समयलाई मुट्ठीमा राख्ने कला, टाइम मास्टरी एन्ड डिसिप्लिन। सफल व्यक्तिहरू समय बिताउँदैनन्, समयको लगानी गर्छन्। 1, इलन मस्क। आफ्नो समयलाई 5-5 मिनेटको स्लटमा बाँड्छन्। उनी भन्छन्, यदि तपाईँले समयको सम्मान गर्नु भएन भने समयले तपाईँको सम्मान गर्ने छैन। 2, स्टिभ जब्स। हरेक बिहान ऐना अगाडि उभिएर आफूलाई सोध्थे, यदि आज मेरो जीवनको अन्तिम दिन हुन्थ्यो भने के म त्यही काम गर्थे जुन म आज गर्न गइरहेको छु? 3, जेफ बेजोस। उनी बिहानै उठ्छन् र सबैभन्दा कठिन निर्णयहरू दिउँसो हुनुभन्दा पहिले नै लिइसकेका हुन्छन्। यसलाई समयको बुद्धिमानी प्रयोग भनिन्छ। 4, बिल गेट्स। उनले हरेक मिनेटमा के गर्ने भन्ने कुरा पहिले नै तय गरेका हुन्छन्। उनी भन्छन्, समय पैसाले पनि किन्न सकिँदैन। 5, ज्याक मा। उनी ढिलासुस्तीका कडा विरोधी हुन्। उनको अनुशासन भनेको कामप्रतिको पागलपन हो। नम्बर 4, सफल व्यक्तिको साथ र सङ्गत, द पावर अफ नेटवर्क। भनिन्छ नि, तपाईँ त्यही 5 जना मान्छेको औसत हो जोसँग तपाईँ धेरै समय बिताउनुहुन्छ। 1, इलन मस्क। उनले सुरुमा पिटर थिल र रिड हफम्यान जस्ता प्रखर बुद्धि भएका मानिसहरूसँग मिलेर काम गरे, जसले गर्दा पछि स्पेस एक्स र टेस्ला खडा गर्न सजिलो भयो। 2, स्टिभ जब्स र वारेन बफेट। यी दुई 30 वर्षदेखि मिल्ने साथी हुन्। उनीहरू सधैँ व्यापार र जीवनका नयाँ विचारहरू साटासाट गर्छन्। 3, स्टिभ जब्स र स्टिभ वोज्नियाक। प्रविधि बनाउने सिप भएका वोज्नियाकसँगको सङ्गतले नै एप्पलको जन्म भयो।
4, जेफ बेजोस। सही सल्लाहकार र स्मार्ट मान्छेहरूको साथ। जेफ बेजोस मान्छन् कि तपाईँको वरिपरि कस्ता मान्छेहरू छन् भन्ने कुराले नै तपाईँको कम्पनी र जीवनको भविष्य तय गर्छ। उनले अमेजन सुरु गर्दा त्यस्ता मानिसहरूलाई आफ्नो टिममा राखे जो उनीभन्दा धेरै अनुभवी र प्रविधिमा पोख्त थिए। उनी भन्छन्, मलाई त्यस्ता मानिसहरूको सङ्गत मनपर्छ जसले मलाई चुनौती दिन्छन्, मेरो विचारमा प्रश्न उठाउँछन् र मलाई अझ राम्रो सोच्न बाध्य बनाउँछन्। उनी आफ्नो नेटवर्कमा प्रतिभाशाली व्यक्तिहरूलाई मात्र होइन, दृढ इच्छाशक्ति भएका व्यक्तिहरूलाई छान्छन्। बेजोसको एउटा चर्चित सिद्धान्त छ, टु पिज्जा रुल। उनी भन्छन् कि कुनै पनि टिम वा सङ्गत यति सानो हुनुपर्छ कि दुईवटा पिज्जाले सबैलाई पुगोस्। यसको अर्थ हो, धेरै भिडभाड भन्दा थोरै तर गुणस्तरीय र बौद्धिक मानिसहरूको सङ्गतले मात्र ठूलो परिवर्तन ल्याउन सकिन्छ। उनको लागि नेटवर्क भनेको केवल चिनजान होइन, बरु बौद्धिक विकासको माध्यम हो। 5, ज्याक मा। 18 जना साथीहरूसँग मिलेर अलिबाबाको जग बसाले। उनी भन्छन्, मैले कहिल्यै एक्लै सफलता पाइनँ, यो त मेरो टिमको एकताको परिणाम हो। नम्बर 5, स्वस्थ शरीर र मजबुत मानसिकता, हेल्थ एन्ड मेन्टल टफनेस। सफल व्यक्तिहरू आफ्नो स्वास्थ्य र मानसिक शान्तिलाई पहिलो प्राथमिकतामा राख्छन्। 1, इलन मस्क। उनी आफ्नो मानसिक स्वास्थ्यका लागि कम्तीमा 6-7 घण्टा निन्द्रा आवश्यक मान्छन्। 2, बिल गेट्स। दिमागलाई शान्त राख्न नियमित रूपमा मेडिटेसन, ध्यान र टेनिस खेल्छन्। 3, वारेन बफेट।
तनावमुक्त जीवन र खुसी नै उनको स्वास्थ्यको रहस्य हो। 4. स्टिभ जब्स। उनी स्वस्थ खानपान र वकिङ मिटिङ्स, हिँड्दै कुरा गर्नेमा विश्वास गर्थे। 5. ज्याक मा। चिनिया मार्शल आर्ट्स, ताइची र ध्यान मार्फत मनलाई शान्त राख्छन्। मित्रहरू, आज हामीले संसारका सबैभन्दा सफल व्यक्तिहरूमा हुने 5वटा साझा सुपर पावर बानीहरूको चर्चा गर्यौं। ती हुन्: 1. पढ्ने बानी, रिडिङ। 2. असफलताबाट सिक्ने र जोखिम लिने क्षमता, learning from failure and taking risks. 3. समयलाई मुठीमा राख्ने कला, टाइम मास्टरी एन्ड डिसिप्लिन। 4. सफल व्यक्तिको साथ र संगत, द पावर अफ नेटवर्क। 5. स्वस्थ शरीर र मजबुत मानसिकता, हेल्थ एन्ड माइन्डसेट। तपाईंलाई पनि आफ्नो क्षेत्रमा सफल हुन चाहनुहुन्छ भने यी बानीहरूलाई आजैदेखि आफ्नो जीवनमा लागू गर्न सक्नुहुन्छ र एक सफल व्यक्तित्व बन्न सक्नुहुन्छ। तपाईंलाई आजको भिडियो कस्तो लाग्यो? कृपया कमेन्टमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै ज्ञानवर्धक भिडियोहरू हेर्नका लागि ज्ञान पुञ्ज च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि दबाउनुहोला। धन्यवाद। यस्तै अर्को भिडियोमा फेरि भेट हुने नै छ। शुभ पल।